हामी ढोरपाटन जाने क्रममा अहिले यो पोखराभन्दा माथिको डाँडामा आइपुगेका छौँ। यसलाई चाहिँ नौ डाँडा भनेर भन्दो रहेछन् र यहाँबाट पोखराको भ्यालीको भ्यू र फेवातालको चाहिँ भ्यू मजाले देख्न पाइँदो रहेछ। र हामी यहाँ एकछिन बसेर त्यो पोखरा र फेवातालको भ्यू निहालेर यहाँबाट चाहिँ अब अगाडि बढ्दैछौँ। हामी यति बेला यो बागलुङको घोडा बान्ने भन्ने ठाउँमा आइसकेका छौँ। यो घोडा बान्ने ठाउँ चाहिँ समुद्री सतहदेखि 2100 मिटरको हाइट पर्दछ र यहाँबाट चाहिँ धौलागिरीको भ्यू चाहिँ एकदमै राम्रो वारिपारी जस्तो देखिन्छ। मैले पहिला त्यस्तो खालको अनुभूति गरेको थिएँ र यो मौसमको कारणले म त्यो कुरा चाहिँ तपाईँहरूको बिचमा चाहिँ देखाउन सकिएन। यो ठाउँलाई घोडा बान्ने किन भनियो? राजा महेन्द्र नेपालको पूर्वदेखि पश्चिमसम्मको यात्रा गर्ने बेला यो हाइटमा आएर चाहिँ घोडा बाँधेर यहाँ बसेको कारणले गर्दाखेरि यो ठाउँलाई चाहिँ घोडा बान्ने भनेर भनिएको हो। असारेनेर छौँ र यहाँ यति धेरै चाहिँ लोकल कुखुराहरू पाइएको छ। यो गलकोट नगरपालिकाको चाहिँ सीमा क्षेत्रमा आइसकेका छौँ र यहाँ गलकोट प्रवेशद्वार भनेर चाहिँ एउटा गेट पनि बनाइएको छ, स्वागत गेट। यो चाहिँ समुद्री सतहदेखि 2100 मिटरको हाइटमा रहेको यो पहाड हो। यो मध्यपहाडी लोकमार्गबाट हामी पूर्व पश्चिम गर्दाखेरि यो बागलुङमा रहेको सबैभन्दा हाइट र रमणीय स्थल यहाँबाट चाहिँ अब गलकोट चाहिँ प्रवेश गर्दैछौँ। हामी हिजो पोखराबाट ढोरपाटन जाने भनेर हामी हिँड्यौँ। हिँडिसकेपछि बाटो पनि एकदमै गाह्रो, यो मध्यपहाडी लोकमार्ग भए पनि बाटो चाहिँ बर्खाको कारणले पहिरो, त्यसपछि पिच उम्किएर हिँड्न अलिक गाह्रो भइसकेपछि अलि धेरै समय लाग्यो र हामी चाहिँ यो गलकोट दरबार यहाँ चाहिँ एउटा रिसोर्टको रूपमा यसलाई स्थापित गरिएको रहेछ। यहाँ आएर हामी यहाँ बस्यौँ। गलकोट दरबार होटेलमा यो कमन कार्प जातिको माछाहरू हामी देख्न सक्छौँ। यहाँ सेतो, रातो, त्यसै गरी कालो गरेर यस्तो रङ्गी बिरङ्गी माछाहरू, ठुल्ठुलो माछाहरू चाहिँ देख्न सक्छौँ हामी। यहाँबाट चाहिँ अगाडि बढ्दैछौँ र बिचको चाहिँ दृश्य तपाईँहरूलाई देखाउँदै देखाउँदै हामी चाहिँ ढोरपाटन पुग्नेछौँ।
यो अहिले हामी दरम खोलाको दायाँ बायाँ गर्दै अगाडि बढिरहेका छौँ बुर्तिबाङतिर जानको लागि। यो दरम खोला चाहिँ विशेष गरी नेपालमा लोकल जातको स्नो ट्राउट भन्छ, त्यसलाई चाहिँ हामी नेपालीमा भन्दाखेरि असला माछा पाउने ठाउँ भनेर सुनिएको छ। यो चाहिँ असला माछा उच्च हिमाली भेगतिर पाइने माछा भए तापनि यो जाडो सिजनमा चाहिँ अलि तल तलसम्म पनि पुग्ने गरेको देखिन्छ। यो असला माछाको लागि एकदमै राम्रो र त्यसको प्रवर्धन गर्न सकेमा यहाँको पर्यटनलाई अझै टेवा पुग्छ भन्ने मलाई लागेको छ।
मध्यपहाडी लोकमार्गमा यात्रा गरिरहेछौँ र यो यात्रा गर्ने क्रममा नेपालका चर्चित सर्जक, बौद्धिक कलाकार प्रकाश सपुत, दुर्गेश थापा, विष्णु खत्री, देवी घरती लगायतको गाउँ पनि हो। यो राम्रो सर्जकहरू उत्पादन गरेको जन्माएको चाहिँ ठाउँ पनि हो। उहाँहरूको घर त हामी क्रस गरिसक्यौँ र खास गरेर हाम्रो चाहिँ यो बाटोमा हिँड्ने बेला राष्ट्रिय जनमोर्चाका अध्यक्ष तथा यो ठाउँबाट चाहिँ प्रतिनिधि सभा सदस्यमा निर्वाचित चित्रबहादुर केसीको गाउँ ठाउँ हो भनिसकेपछि हामी रोकिएर यो भिडियो तयार पार्दैछौँ। र हामी खास गरेर चित्रबहादुर केसीको चाहिँ घरमा पुग्ने हिसाबले चाहिँ यहाँ रोकेका थियौँ। यो चित्रबहादुर केसीको जन्म घर खास गरेर त्यहाँ माथि जहाँ त्यो आँपको रुख छ त्यहाँनिर चाहिँ जन्मनु भएको उहाँको घर चाहिँ त्यहाँनिर थियो पहिला भन्ने चाहिँ सुनियो र हामी त्यहाँ पुग्दै थियौँ। अहिले त्यो घर चाहिँ भत्किसकेको, त्यहाँ घर नभएको भन्ने सुनिसकेपछि हामी त्यहाँ गएनौँ र यहाँनिर चाहिँ उहाँको भाइहरूको घर चाहिँ यहाँनिर रहेछ। हामी त्यो घर चाहिँ देखाउन चाहन्छौँ र यदि सम्भव भएसम्म उहाँको भाइहरूसँग थोरै भलाकुसारी गरेर हामी अगाडि बढ्नेछौँ। ल हामी एकछिन त्यतातिर जाँदैछौँ। चित्रबहादुर केसीको घर कहाँनिर हो? चित्रबहादुर केसीको घर।
चित्रबहादुरको घर माथितिर हो।
हजुर। ए भाइहरूको कि आफ्नै? भाइहरूको घर कि आफ्नै?
चित्रबहादुरको भाइको घर माथितिर हो।
नमस्कार है। अनि हामी यता पोखरा हुँदै के ढोरपाटन जान लागेको चाहिँ चित्रबहादुर केसीको घर, भाइहरूको घर यतै छ भनिसकेपछि एकछिन रोकिएर हेरेर जाउँ भनेर। होइन, गाडीमा त अरू पनि हुन्छ होइन? हुन्छ।
घर उहाँको घर ठ्याक्कै उहाँले जाँदा
हजुर हजुर।
यहाँ भाइ काइँलो गएको घर।
बुवा नमस्कार, आरामै हुनुहुन्छ? ए हस् हस् हस्। हामी फाइनल्ली प्रतिनिधि सभा सदस्य माननीय चित्रबहादुर केसीको काइँलो चाहिँ भाइको घरमा चाहिँ आइपुगेका छौँ। हजुरको शुभ नाम?
नरबहादुर केसी।
चित्रबहादुर केसी चाहिँ कुन चाहिँ भाइ पर्नुहुन्छ?
उहाँ पर्नुभयो माइलो, सबभन्दा ठुलो दाजु बित्नुभयो 27 वर्ष उमेरमा। हामीहरू 24 होइन,
12वटी दिदीबहिनी अनि 12वटा चाहिँ भाइहरू। ए
बुवा चाहिँ उपाध्याय बाहुन भन्नुभयो त।
हजुर हजुर हजुर
हाम्रो आमा छेत्रीनी, एउटा आमा फेरि बाबाले चाहिँ कुमाउनी ल्याउनु भएको, एउटा त्यहाँपछि फेरि बाहुनी बिहा गर्नुभएको चाहिँ पछि।
हजुर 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 हजुर।
यो त मस्त छ इतिहास चाहिँ।
ए तपाईँहरूको 24 भाइ बहिनीमध्ये कतिजना चाहिँ हुनुहुन्छ, कतिजना चाहिँ?
हजुर, अहिले हामीपट्टिको चाहिँ 4 भाइ, 2 भाइ बिते, अब 8 भाइ हामी छौँ।
हजुर हजुर।
अब अर्की आमाको 2 भाइ बिते, 8 भाइ छन् उनीहरू अझै पनि।
ए
8 भाइ होइन, 8 भाइ हामी चाहिँ अझै यथावत छौँ।
ए तपाईँहरूको खास जन्मघर त अलि माथि होइन त्यो थाप्लोमा?
माथि हो, यो नजिकै हो, यही नै हो हाम्रो त एरिया, यो टाढा होइन, माथि गल्याङ भन्छ।
हजुर हजुर
राम्रो प्रसिद्ध भएर गोलकोटको गल्याङ, थन्थामको मल्याङ, पर्वतको पाङ, मौरातको दाङ, पहिला मौरातमा थियो अरे दाङ, मौरातको दाङ भन्छ।
हजुर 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 हजुर।
यो गोलकोटको गल्याङ भनेको राम्रो प्रसिद्ध ठाउँ।
तपाईँहरू जन्मिएको घर अथवा चित्रबहादुर केसी जन्मिएको घर चाहिँ माथि छ कि त्यो के छ अहिले?
माथि
गोठ छ।
गोठ छ,
चित्रबहादुर केसी अहिले चाहिँ गाउँ आउनुभयो भने कहाँ बस्नुहुन्छ?
यही नै बस्नुहुन्छ।
यहीँ बस्नुहुन्छ नि?
यो आफ्नै हो, आफैले आर्जेको हो, यो आफ्नै बाबुबाजेको हो। अब यो कसैको होइन, यो आफ्नै हो, यो
हजुर हजुर हजुर।
यही नै भयो।
उहाँ त धेरैचोटि माननीय हुनुभयो, मन्त्री पनि हुनुभयो। ती मन्त्री भइसकेपछि घर बनाम, सुख सुविधा ल्याऊँ भन्ने खालको चाहिँ गर्नु भएन उहाँले?
सुख र सुविधा त्यसको लागि पनि मैले एउटा चाहिँ छलफल गरेको थिएँ। जम्मा मलाई चाहिँ गरिब निवारण उप प्रधानमन्त्री बनाएपछि सबै डाडुपना अर्का त्यहाँ छ, अब मैले के गर्ने भन्ने चाहिँ कुराकानी उहाँको उदाहरण हो।
ए
जस्तो बाक्सा अर्का त्यहाँ छ, अब चाँपी हेरेर बस्छु भन्ने एउटा उखान हुन्छ नि, बाक्सा धन पैसा अर्काले राखेको छ, अब चाँपी एउटा त्यहाँ छ, बाक्सामा चाहिँ हेरेर बस्ने कुरो त भएन, होइन, हाल त त्यही भयो।
हजुर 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 हजुर
भनेपछि त्यो कुरो पनि मैले उठाएको थिएँ।
ए
अब हुने मात्रै भएपछि फलाउन फुलाउन नसकेपछि एउटा बुटो हामीले लाएर पनि त्यो फलेन फुलेन भने त त्यसको अर्थ त केही पनि हुन्न त, हामीले लाउन मात्रै हो, गर्न मात्रै हो, लगन लाउन मात्रै हो।
हो। चित्रबहादुर केसीको पार्टी कार्यकर्ताहरू पनि पार्टीको निर्देशन एकदम मान्ने होइन, अनुशासित कार्यकर्ता छन् भन्ने चाहिँ छ।
हजुर।
तर पार्टी चाहिँ यो अलि घट्दै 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 चाहिँ गयो क्या, यो किन होला यस्तो भएको?
यसरी घट्दै किन गयो त भन्दाखेरि उनीहरू अब जब पाइएन चाहिँ अब पेटभरि जब सत्ता जाँदा बित्तिकै अब पेटभरि पार्टीले चाहिँ पार्टी सानो भयो, त्यसरी इमान्दारीपूर्वक चल्न सकेन र उहाँहरूलाई चाहिँ बेस गरी चाहिँ पेटभरि चाहिँ पेट भरिएन चाहिँ छोड्दै जाँदै जानुभयो।
हजुर
उहाँलाई धेरै चाहियो, ठुलो भाग चाहियो एकैचोटि, त्यसरी चाहिँ अब त्यो परिपाटी चाहिँ उहाँहरूलाई चाहिँ मिलेन खास कुरो।
ए हो उहाँ उप प्रधानमन्त्री हुने बेला बागलुङ र प्युठानबाट गरेर चाहिँ दुईवटा मात्रै सिट थियो, तर दुई सिट भएको पार्टीको नेता यो देशको चाहिँ उप प्रधानमन्त्री बन्नुभयो।
दुईवटा सिट।
यो हुनुमा चाहिँ के कारण होला जस्तो लाग्छ हजुरलाई?
उही सिगरेट खानाका नेउली म पनि लाउँछु कि दाइ तिमीले भने जस्तो केपी शर्मा ओलीले बनाएको आउने त हो।
ए केपी शर्मा ओलीले तपाईँको दाइ चित्रबहादुर केसीलाई चाहिँ उपप्रधान तथा चाहिँ सहकारी मन्त्री बनाउनु भएको थियो। यो विषयमा केपी शर्मा ओलीलाई के भन्न चाहनुहुन्छ?
दुधै फेर त्यति फेर त यहीँ आएर केपी शर्मा ओली आफै बसेर गए हो यहीँ न।
हजुर
उहाँले जति गर्नुपर्ने हो जनताले जति चाहेर ठिक हो, वृद्ध भत्ता, विधवा भत्ता, असहाय भत्ता आदि इत्यादि चाहिँ लागू गरेको पनि चाहिँ उनले मनमोहन अधिकारीले हो।
हजुर हजुर हजुर
9 महिने सत्ता आए भनौँ 52 सालमा हो कि होइन, मैले जानेको कुरा अब ठिक हो।
हजुर हजुर हजुर। यो लोकतन्त्र बहुदल आएपछि, प्रजातन्त्र आएपछि, गणतन्त्र आएपछि केही पनि भएन भन्ने चाहिँ छ। फेरि यो गणतन्त्र आउनुभन्दा अगाडि पनि म यो बाटोबाट म बाइकमा हिँडिरहेको थिएँ क्या पहिला।
हजुर
लोकतान्त्रिक गणतन्त्र आउनुभन्दा पहिला पूर्व पश्चिम जोड्ने राजमार्ग हाइवे चाहिँ एउटा मात्र थियो, महेन्द्र राजमार्ग।
हजुर
सायद तपाईँहरूले महेन्द्र राजमार्ग भेट्नलाई यहाँबाट चाहिँ गुल्मी गएर गुल्मीबाट चाहिँ तपाईँको बुटोलतिर गएर चाहिँ त्यो राजमार्ग भेट्न पर्थ्यो, अथवा यहाँबाट पोखरा गएर पोखराबाट चाहिँ मुगलिन हुँदै नारायणघाट गएर भेट्न पर्थ्यो। अहिले तपाईँको घर अगाडि पुष्पलाल मध्यपहाडी लोकमार्ग चाहिँ यहाँनिर डबल लाइनको बाटो बनाएको छ।
असाध्यै भन्यो।
र यस्तो बाटोहरू चाहिँ देशमा चारवटा, एउटा महेन्द्र राजमार्ग भइहाल्यो, एउटा चाहिँ त्योभन्दा तलबाट चाहिँ तपाईँको हुलाकी राजमार्ग बनाएको छ, त्योभन्दा अलि माथिबाट चाहिँ मदन भण्डारी राजमार्ग बनाएको छ र यो मध्यपहाडी लोकमार्ग बनाएको छ।
हजुर हजुर भन्यो हजुर।
यसलाई देशमा केही परिवर्तन भयो, केही हुँदैछ भन्ने हजुरलाई लागेको छ अथवा चाहिँ केही पनि भएको छैन भन्ने लागेको छ?
होइन होइन, असाध्यै भएको नभएको होइन, यही दौरानमा नभएको पटक्कै होइन, होइन खुब भएको।
हजुर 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 हजुर
महेन्द्र राजा त्यसरी चाहिँ यहीँबाट चाहिँ गयो यही बाटो 2016 सालमा, 2000 सालमा अब यहीँबाट गएको घोडैबाट पुलिसहरू घोडाबाट सबै अब सेना साई सेनाहरू आफ्नो उहाँहरू साई सेनै बनाउनु भएको थियो 2015 सालमा।
हजुर हजुर हजुर। ए 2016 सालमा। हजुर। ए घोडाबाट आउनुभएको थियो राजा महेन्द्र? ए हजुरले राजालाई भेट्नुभयो?
राजालाई प्रत्यक्ष तारै घोडामा घोडीमा चढेर घोडा भन्यो भने घोडी चाइनिज घोडी हो कि होइन, त्यसरी चाहिँ तुरुन्तै चाहिँ त्यसरी जानुभएको सर्लङ्गै हातो हात नखत नारायण त बाँकी होइन, यसैबाट यही बाटो हो जानुभएको राजा
ए ए ए ए ए भनेपछि अब राजा महेन्द्रसँग पनि भेट्नुभयो तपाईँहरूले?
भेटेको छर्लङ्गै।
तपाईँको शुभ नाम के? तपाईँको नाम त हामीलाई थाहा हुनु पऱ्यो नि।
मेरो भरत राउत, मेरो घर चाहिँ प्युठान स्वरूपधारी नगरपालिका 5 मा पर्छ।
तपाईँले गइएको हजुर।
म त गएँ है त।
अँ
सोध्दै सोध्दै आएँ यहाँ, तपाईँहरूसँग चाहिँ भेट भयो, एकदमै खुसी लाग्यो।
हजुर।
पछि आएको बेला चाहिँ अझ विस्तृत कुरा गरौँला, यहाँको इतिहासको विषयमा चाहिँ कुरा गरौँला।
खानपिन यसो त्यसो कहाँ हुन्छ, के अर्थ के छ कसो छ त्यो परिपाटी।
होइन, हामी बिहानको चाहिँ खाजा होइन, खाजा नास्ता खाएर आएको छौँ, चिया खान्नौँ हामीले। जानकारी गराउनु भयो, मिठो गफ भयो, यसको लागि चाहिँ तपाईँहरूलाई धेरै धेरै धन्यवाद सबैजनालाई। ल हामी चाहिँ बिदा हुन्छौँ अहिले है।
हजुर ल।
यो मध्यपहाडी लोकमार्गको दायाँ साइडबाट यस्तो टनेल बनाएर चाहिँ हाइड्रो पावरको लागि पानी पनि लगिएको छ। यो हामी खरबाङ भन्ने ठाउँमा आइसकेका छौँ। यो मध्यपहाडी लोकमार्गको यस्तो एउटा चोक हो जहाँबाट पाल्पा हुँदै बुटोल जान सकिन्छ, गुल्मी जान सकिन्छ, अर्घाखाँची जान सकिन्छ, प्युठान जान सकिन्छ। यो त्यस्तो खालको चाहिँ एउटा चोक हो र हामी त्यो ठाउँमा आइपुगेका छौँ र यहाँबाट चाहिँ त्यहाँ बोर्डर पनि हामी देख्न सक्छौँ। यताबाट गएपछि बुटोल जान सकिन्छ, प्युठान जान सकिन्छ भने यताबाट चाहिँ हामी सिधा लाग्यो भने बुर्तिबाङ हुँदै पश्चिम रुकुम जान सकिन्छ। तर हामी चाहिँ बुर्तिबाङ हुँदै ढोरपाटनतिर चाहिँ लाग्नेछौँ र हामी यहाँबाट अगाडि बढ्यौँ। अब यो खोलापारी देखिएको भूभाग चाहिँ गुल्मीको पर्ने गर्दछ।
बडीघाट।
यो रुकुम र बागलुङको सिमाना पाती हाल्न तथा ढोरपाटनबाट आएको नदी हो यो बडीघाट। र यो प्राय नेपालमा नदीहरू उत्तरबाट दक्षिण र पूर्वबाट पश्चिम बगेको नदीहरू देखिन्छ भने यहाँ चाहिँ पश्चिमबाट पूर्वतिर बगिरहेको छ यो नदी र यो चाहिँ गुल्मी हुँदै रिडीमा परिणत हुने गर्दछ।
यता चाहिँ हामी निसीखोला मध्यपहाडी हुँदै रुकुमसम्म पुग्न सकिन्छ भने यतातिर ढोरपाटन।
हामी यति बेला बुर्तिबाङ आइसकेका छौँ र बुर्तिबाङ आइसकेपछि यहाँ यो सानसानो पिकनिक गर्ने भनेर हामी यो खोलाको किनारमा यसरी बसेका छौँ। हाम्रो इन्जिनियर बाबु तिलराज यतातिर छन् भने यता हाम्रो टिमले खानाको तयारी गर्दैछ। गाडी यो प्रकारमा यसरी पार्किङ गरेर राखेको छ। गाडी ढोरपाटन नजाने भइसकेपछि यो बलेरो पिकअप गाडी ल्याएर यहाँबाट चाहिँ माथि निस्किँदैछौँ अब हामी बुर्तिबाङबाट। यो बुर्तिबाङको पुल क्रस गरेर यसरी हामी चाहिँ
यताहरूलाई बाटो अलिक राम्रो बनाउनु भन्नु पऱ्यो त।
हामी यति बेला बोबाङ आइसकेका छौँ।
ढोरपाटनको गेट अथवा प्रवेशद्वारबाट भित्र छिरिसकेका छौँ र उत्तरगङ्गा नदीको किनारबाट यात्रा गरिरहेका छौँ। यो ढोरपाटनबाट उत्तरतिर बगेर रुकुमको सानो भेरीमा गएर चाहिँ मिसिने गर्दछ यो नदी। हामी अब ढोरपाटनको फाँटहरू देख्न थालिसकेका छौँ। हामी बेलुका ढोरपाटन आइसकेपछि ठ्याक्कै यहाँ आउनु रात पर्नु पनि सँगसँगै भयो। होटल चाहिँ उतैबाट बुक गरिसकेका थियौँ। यो क्याम्प फायर गरिरहेका छौँ। साथीहरूले मासु पोलिराख्नु भएको छ। त्यसै गरेर चाहिँ यहाँको लोकल काँक्राको सलाद छ। आज हामी यही खाएर चाहिँ सुत्नेछौँ।
बिहान भयो, अब फोटो सोटो खिच्ने दुई चार ठाउँ यसो झर्ने गर्दो रहेछ नि।
हामी हिजो बेलुका गलकोटबाट हिँडेर यहाँ आएर बस्यौँ र बसिसकेपछि हिजो चाहिँ मौसम खुलेको थिएन। आज चाहिँ बिहान मौसम खुलेको यो मौका छोपेर यहाँको चाहिँ भ्यू सहितको चाहिँ यो भिडियो तयार पार्दैछौँ। ढोरपाटन चाहिँ समुद्री सतहदेखि 3000 मिटरको हाइटमा रहेको यो उपत्यका हो। ढोरपाटन खास गरेर के कुराले प्रख्यात छ त भन्दाखेरि विश्वमा सिकार आरक्षको कारणले, जस्तो अरू ठाउँहरूमा वन्यजन्तुहरूको सिकार गर्न पाइन्न भने यो ढोरपाटनमा चाहिँ यहाँको आरक्षणलाई निश्चित उसले तोकेको बोलपत्र गरेको पैसा पेमेन्ट गरेर यहाँ सिकार गर्न पाइन्छ। यहाँ खास गरेर नेपालीभन्दा विदेशी पर्यटकहरू जस्तो अमेरिका, रसिया, युरोपतिरबाट यो सरकारलाई चाहिँ तोकेको पेमेन्ट गरेर त्योहरू विश्वको अरबपति मान्छेहरू प्लेन चार्टर गरेर काठमाडौँ आउने र काठमाडौँबाट चाहिँ हेलिकप्टर चार्टर गरेर यो ठाउँमा आउने र यहाँको जङ्गलमा पाइने झारल लगायत वन्यजन्तुहरूको सिकार गरेर मात्रै फर्किने, जसको कारणले यो ढोरपाटनको कारणले अरबपतिहरू चाहिँ नेपाल आउँदाखेरि करोडौँ रुपियाँको चाहिँ राजस्व नेपालमा चाहिँ जम्मा हुने गर्दछ। अर्को कुरा चाहिँ यो 3000 मिटरको हाइटभन्दा माथि पनि यति ठुलो बस्ती, यहाँको जङ्गल, यहाँको खोला, यो उपत्यकाले चाहिँ एकदमै मनमोहक छ। र अर्को यहाँबाट हामी घोडा अथवा चाहिँ पैदल हिँडेर 3-4 घन्टाको बाटोबाट अझ माथि डाँडामा निस्क्यौँ भने हामी बुकी फुल्ने ठाउँतिर, बुकी भएको ठाउँतिर चाहिँ जान सक्नेछौँ। सम्पूर्ण यो ढोरपाटनको महत्त्व, यहाँका चाहिँ के के चिजहरू छ त्यो सबै चाहिँ तपाईँहरूलाई चाहिँ देखाउने गरेर अगाडि बढ्दैछौँ। हामी यो ढोरपाटनको घुमघाम चाहिँ यहाँको म्युजियमबाट सुरु गर्दैछौँ। हाम्रो टोली सबै म्युजियम जाँदैछौँ अहिले। यति राम्रो छ ढोरपाटन।
र हामी चाहिँ अहिले ढोरपाटनमा छौँ होइन सरसित, अनि हामी डुल्दैछौँ। तपाईँहरूले चाहिँ युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गर्नुहोला। यता बेल आइकनमा पनि थिचेर चाहिँ अलमा गर्नुहोला। सबै तपाईँलाई फर्स्ट फर्स्टको लिङ्कहरू आइरहेको छ, अनि नछुटाइकन स्किप नगरिकन सबै भ्लगहरू हेर्नुहोला। यस्तै यस्तै राम्रो रमणीय ठाउँहरूमा चाहिँ तपाईँहरूलाई घुम्ने मौका मोबाइलबाटै पाउनुहुन्छ। अनि तपाईँहरू मिलाएर चाहिँ आउनुहोला, एकदम राम्रो छ यो ठाउँ।
हामी ढोरपाटन सिकार आरक्षक कार्यालयमा आइसकेका छौँ र यहीँ भित्र नै म्युजियम रहेछ। अब हामी चाहिँ म्युजियममा कता कता के के छ सबै कुराहरू देखाउनेछौँ। हामी यति बेला म्युजियमको सूचना केन्द्रमा आइसकेका छौँ। यहाँ चाहिँ ढोरपाटनमा के के चिज पाउँछ भनेर नमुना, फोटोहरू, र वन्यजन्तुको छालाहरू
होइन, अब नेपालमा सिकारीहरूले पाउनुहुन्छ बर्खा सिजनमा, नेपाली सिजनमा आएपछि जनावरहरू, त्यसपछि ब्लु सिप नाउर।
यसरी सजाएर राखिएको छ। यहाँ चाहिँ नाउरको
यहाँ चाहिँ प्रमुख सिकार हुने वन्यजन्तु चाहिँ यो नाउर।
ए
वर्षमा बच्चा मार्न पाएन। यहाँ चाहिँ म्याक्सिमम् चाहिँ एजेड नै मार्नु पऱ्यो सकभर चाहिँ।
तपाईँहरूको साइडबाट पनि कोही जान्छ कि
एकजना चाहिँ हाम्रो आरक्षक प्रशासनबाट, एकजना चाहिँ हाम्रो कर्मचारी चाहिँ सँगसँगै जानुहुन्छ।
सँगसँगै जाने?
उहाँले चाहिँ त्यो फिल्ड अब्जर्भेसन गरेर त्यो फिल्डको रिपोर्ट ल्याएर यहाँ अफिसमा चाहिँ एउटा प्रतिवेदन दिनुहुन्छ। अब हाम्रो चाहिँ हन्टिङको लागि ब्लकहरू, हन्टिङ ब्लकहरू छुट्याइएको छ। हाम्रो तिनवटा ब्लक चाहिँ हाम्रो पूर्वी रुकुम तिनवटा समथिङ, एउटा सुन्द भन्ने, सुन्द, सेङ, बार्से, होइन बार्से भन्ने यता म्याग्दीमा पर्छ, सुन्द, त्यसपछि ल्याएर हाम्रो सेङ, दोगाडी र घुस्तुङ ब्लक भन्ने चाहिँ हाम्रो पूर्वी रुकुममा पर्छ। बार्से ब्लक भन्ने चाहिँ हाम्रो यता म्याग्दीमा पर्छ। यो फागुने र सुर्तीबाङ ब्लक भन्ने चाहिँ हाम्रो यता यो बागलुङ जिल्लामा पर्छ। कि हाम्रो चाहिँ म्याक्सिमम् सिकार हुने भनेको हाम्रो पूर्वी रुकुम क्षेत्रमा चाहिँ हुन्छ।
नेपाली त कहिले हुँदैन होला।
अहिलेसम्म चाहिँ पहिला भए त थाहा भइन्छ, नेपालीको चाहिँ रेकर्ड छैन अहिलेसम्म चाहिँ। पहिला के गर्यो रेकर्डमा चाहिँ सूचना केन्द्र हो।
हजुर।
यो चाहिँ हाम्रो नेपालको एकमात्र सिकार आरक्षण।
हजुर।
यो सिकार आरक्षणमा कस्तो कस्तो खालको वन्यजन्तुहरू पाउँछ, कुन कुन खालको वनस्पतिहरू पाउँछ होइन।
हजुर।
यो चाहिँ एकमात्र सिकार आरक्षण भएको कारणले यहाँ चाहिँ कस्तो कस्तो प्रक्रियाबाट सिकार खेलिन्छ, अब दस्तुरहरू कति लाग्छ, त्यसपछि कुन कुन ठाउँमा खेल्न पाइन्छन्, कुन कुन समयमा खेल्न पाउँछ, कसरी खेल्न पाउँछ भन्ने कुराको चाहिँ यो चाहिँ हाम्रो समग्र एउटा चाहिँ सूचना।
हजुर। हजुर। हजुर।
र यस सिकार आरक्षणमा चाहिँ हाम्रो कुन कुन ठाउँमा के पर्छ, हाम्रो कतिवटा ब्लक छ, यसको एरिया कति छ, यसको चाहिँ समग्र इन्फर्मेसन चाहिँ भएको चाहिँ हाम्रो यो सूचना केन्द्र हो।
हजुर। हजुर।
अब हाम्रो चाहिँ यो सिकार आरक्षण चाहिँ विशेष गरी आँखेटोप आहार सिकार ट्रफी हन्टिङको लागि चाहिँ एकमात्र सिकार आरक्षण हो नेपालको।
हजुर। हजुर।
अब यसको एरिया चाहिँ हाम्रो 1325 स्क्वायर किलोमिटर छ।
हजुर। हजुर।
यो चाहिँ हाम्रो तिनवटा जिल्लामा फैलिएको छ।
हजुर। हजुर।
सबसे धेरै चाहिँ हाम्रो पूर्वी रुकुम, पूर्वी रुकुममा चाहिँ हाम्रो चारवटा ब्लक छ, हन्टिङ ब्लक।
हजुर। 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 हजुर।
हाम्रो चाहिँ सुन्द, सेङ, दोगाडी र चाहिँ हाम्रो घुस्तुङ ब्लक चाहिँ हाम्रो पूर्वी रुकुममा पर्छ।
हजुर। हजुर।
त्यसपछि हाम्रो बार्से ब्लक चाहिँ हाम्रो म्याग्दी जिल्लामा पर्छ।
ए हजुर हजुर।
सुर्तीबाङ र त्यसपछि लाएर हाम्रो फागुने ब्लक चाहिँ हाम्रो बागलुङ जिल्लामा पर्छ।
हजुर।
यहाँ चाहिँ सिकार हुने विशेष गरेर दुईवटा वन्यजन्तु, हाम्रो नावर र झारल।
हजुर।
यो चाहिँ हाम्रो नावर, यो चाहिँ नावर भयो। यहाँ चाहिँ विशेष गरेर एक नम्बरको सिकारीहरूको रोजाइ हुने चाहिँ नावर। यहाँ चाहिँ विशेष गरेर नावर र झारल दुइटैको सिकार गर्न आए तापनि अब सिकारीहरूको विशेष रोजाइमा चाहिँ नावर पर्ने गरेको छ।
ए हजुर हजुर। हजुर।
दोस्रो नम्बरमा चाहिँ हाम्रो यो झारल भयो।
हजुर।
एक नम्बरमा नावर पर्छ भने दुई नम्बरमा चाहिँ हाम्रो झारल, झारलको सिकार गरिन्छ यहाँ।
ए हजुर हजुर। हजुर।
अब यहाँ चाहिँ अब सिकार गर्नको लागि चाहिँ व्यक्ति नआएर एजेन्सी मार्फत चाहिँ आउनुपर्छ।
हजुर।
यहाँ चाहिँ सिकारकै लागि भनेर दर्ता भएका हाम्रा 6-7वटा ट्राभल एजेन्सीहरू छ।
ए हजुर।
उनीहरूले चाहिँ बढी बढाउ मार्फतबाट राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु 6-7वटा एजेन्सीहरू छ।
हजुर। हजुर।
उनीहरू एजेन्सी मार्फत चाहिँ यहाँ सिकार गर्न आउनुपर्ने हुन्छ।
हजुर।
त्यसको लागि बढी बढाउ मार्फतबाट हाम्रो राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु विभागले चाहिँ टेन्डर आह्वान गर्छ।
ए हजुर हजुर।
एजेन्सीले चाहिँ टेन्डर बढी बढाउ मार्फतबाट हाम्रो नावरको 1.5 लाखबाट चाहिँ बढी बढाउ मार्फतबाट 1.5 लाखबाट सुरु हुन्छ।
हजुर।
यसको चाहिँ 1.5 लाखबाट सुरु भएर अब बढी बढाउ मार्फतबाट जसले धेरै बोली लाउने भयो उसले जनावरको लाइसेन्स प्राप्त गर्न सक्ने भयो।
हजुर। ए हजुर हजुर।
त्यसपछि अब त्यसपछिको प्रोसेस चाहिँ ट्राभल एजेन्सीले सिकारीलाई चाहिँ आफैले कन्ट्याक्ट गरेर अनि त्यसपछिको प्रक्रिया चाहिँ ट्राभल एजेन्सीले सिकारीसँग चाहिँ कन्ट्याक्ट गरेर सिकारी ल्याएर चाहिँ यहाँ सिकार खेल्न आउने गरेका छन्।
हजुर। हजुर। हजुर।
अब सिकार गर्नको लागि सिकारीसँग चाहिँ आफ्नै बन्दुकको लाइसेन्स हुनुपऱ्यो, आफ्नै बन्दुक हुनुपऱ्यो।
हजुर।
त्यसपछि लाएर उसँग चाहिँ पेसेवर सिकारको लाइसेन्स पनि हुनुपऱ्यो।
हजुर हजुर।
त्यसपछि यो चाहिँ हाम्रो रेड पान्डा भयो।
ए हजुर।
यो चाहिँ हाम्रो रेड पान्डा एकदम दुर्लभ इन्डेन्जर्ड वन्यजन्तुमा पऱ्यो यो चाहिँ हाम्रो रेड पान्डा।
हजुर हजुर। हजुर हजुर।
अब त्यस्तै गरी यो हाम्रो सिकार आरक्षणमा विभिन्न खालका वन्यजन्तु, संरक्षित वन्यजन्तु तथा अन्य वन्यजन्तुहरू पनि यहाँ चाहिँ पाउँछ।
हजुर। हजुर।
अब हाम्रो संरक्षित वन्यजन्तुमा चाहिँ हाम्रो कस्तुरी मृग, त्यसपछि लाएर रेड पान्डा, त्यसपछि लाएर हाम्रो हिउँ चितुवा,
ए ए हजुर। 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 हजुर।
त्यसपछि लाएर हाम्रो हिमालयन खैरो भालु, जस्ता संरक्षित वन्यजन्तुहरू पाउँछ भने
हजुर। हजुर।
लगायत थुप्रै वन्य हिमालमा पाइने वन्यजन्तुहरू पाउँछ। साथै यस क्षेत्रमा चाहिँ बहुमूल्य जडीबुटीहरू, बहुमूल्य हिमाली जडीबुटीहरू जस्तै यार्सागुम्बा, पाँचौले, गुची च्याउ, त्यसपछि लाएर यो लौठसल्ला, त्यसपछि यो हाम्रो भोजपत्र यो भने चाहिँ हाम्रो पहिलाको चाहिँ कागज, यसमा लेख्ने पनि गरिन्थ्यो।
हजुर। हो हो।
प्लस अब पहिला त ब्यान्डेजहरू थिएन, घाउचोट लाग्दाखेरि औषधिहरू लगाएर चाहिँ यसले चाहिँ ब्यान्डेजिङ गर्थ्यो यसले।
हजुर हजुर। हजुर हजुर।
त्यसपछि यो चाहिँ हाम्रो खर्सु भयो, यो चाहिँ एकदम पोसिलो घाँसमा पर्छ यो चाहिँ गाईबस्तुहरूको लागि।
हजुर हजुर।
यो चाहिँ हाम्रो पदमचाल भयो।
हजुर।
अब यो चाहिँ थुप्रै थुप्रै धेरै किसिमको पदमचाल हुन्छ, यो चाहिँ यसको धेरै किसिम हुन्छ। यो चाहिँ के हुन्छ भने यसको डाँठ चाहिँ अमिलो खाने, अचार खाने गरिन्छ।
हजुर। हजुर। हजुर हजुर।
त्यसपछि यसको जरा चाहिँ पदमचाल हुन्छ, यसको जरा चाहिँ विभिन्न खालका रोगहरूको लागि चाहिँ औषधिको रूपमा युज गरिन्छ।
हजुर।
यो चाहिँ हाम्रो कुटकी भयो, यो कुटकी भयो।
हजुर।
अनि त्यसपछि यो चाहिँ हाम्रो स्थानीय भेडाको उनबाट बनेको चाहिँ, यो चाहिँ हाम्रो भेडाको उनबाट बनेको कपडा भयो।
हजुर। हजुर।
यो चाहिँ हाम्रो लाली गुराँस भयो।
हजुर।
यो चाहिँ अब यस उत्तरगङ्गा खोलामा पाउने असला माछा,
यसलाई अङ्ग्रेजीमा ट्राउट भनिन्छ होइन?
हजुर, स्नो ट्राउट भयो।
अरू हाइब्रिड भएर आउँछ, यो चाहिँ यहाँको लोकलै भयो होइन?
लोकल यो स्नो ट्राउट भयो।
हजुर।
तलको चाहिँ रेनबो ट्राउट पाउँछ, यहाँ चाहिँ स्नो ट्राउट भयो। ब्यागुत्ता सिकार आरक्षकको विभिन्न क्षेत्रमा पाउने बुकी फुलहरू भयो।
हजुर।
बुकी फुलहरू भन्नाले अब हाम्रो घाँसे मैदानहरूमा होइन, रुख बिरुवा रहितका क्षेत्रहरूमा अग्लो अग्लो हाम्रो हाइटहरूमा पाउने विभिन्न खालका फुलहरू भयो यिनीहरू चाहिँ।
हजुर हजुर। हजुर। खास बुकी फुल कुन हो? बुकी फुल देखाएको नि त।
बुकी फुल चाहिँ सबै फुलहरूले चाहिँ बुकी फुलै भन्छ, बुकी फुलै भन्छ।
ए ए
तर चाहिँ ठ्याक्कै कुन बुकी फुल हो मैले पनि चिन्न सक्दैन।
ए ए।
यो चाहिँ सबै फुलहरू भयो।
अनि चराचुरुङ्गीहरू कुन कुन पाउँछ यहाँ?
अब चराचुरुङ्गीमा डाँफे होइन, मुनालहरू, चिरकालिज, च्याखुरा भन्ने हुन्छ, त्यस्तो त्यस्तोहरू पाउँछ यहाँ चाहिँ।
हजुर। हजुर हजुर।
हाम्रो
के यो चाहिँ के भन्नु अरे?
यो पर्यटकहरूको विवरण होइन, त्यसपछि लाएर हाम्रो कति राजस्व सङ्कलन भयो, अब त्यो सम्बन्धी हाम्रो चाहिँ यो जानकारी भयो।
हजुर। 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 ए हजुर।
नेपाली पर्यटक, आन्तरिक पर्यटक हाम्रो 23,467 भयो।
हजुर हजुर।
त्यसपछि लाएर सार्क मुलुकको 12 जना होइन, विदेशीको चाहिँ हाम्रो 213 जना भयो।
हजुर। हजुर हजुर हजुर।
यहाँ चाहिँ हाम्रो आरक्षण प्रवेश शुल्क नेपालीलाई चाहिँ 100 रुपियाँ, सार्क राष्ट्रहरूको चाहिँ 1500 र अन्य मुलुकहरूलाई चाहिँ यहाँ 3000 लिने गरिरहेको छ हाम्रो आरक्षण प्रवेश शुल्क।
हजुर। हजुर। हजुर हजुर।
अनि त्यसपछि तलको चाहिँ हाम्रो राजस्व सङ्कलन भयो 81-82को
कति कति भएको टोटल राजस्व यहाँ चाहिँ?
कति छ,
हजुर।
3,30,47,305
यो 81-82को चाहिँ राजस्व होइन?
राजस्व। हजुर, यो चाहिँ हाम्रो कुल सबै आरक्षकको आम्दानी सबैबाट।
ए यो राजस्व चाहिँ वनमा जान्छ कि स्थानीय तहमा जान्छ कि केमा जान्छ?
होइन, यो चाहिँ हाम्रो सिधै हाम्रो विभागको उसमा जान्छ होला, राष्ट्रिय वन्यजन्तु संरक्षण विभागको।
ए भनेपछि त्यो वनको सबभन्दा धेरै चाहिँ।
यो चाहिँ हाम्रो वन अन्तर्गत परेन सर, यो चाहिँ हाम्रो राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग अन्तर्गत नेपाल सरकारको पर्यो, हाम्रो चाहिँ प्रदेश सरकार अन्तर्गत पर्दैन।
ए हजुर। हजुर। ए यो सङ्घ अन्तर्गत पऱ्यो?
यो सङ्घ अन्तर्गत वन मन्त्रालय राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग अन्तर्गत चाहिँ पर्यो हाम्रो।
ए यो राजस्व मध्येबाट यहाँको स्थानीय सरकारलाई केही दिनुपर्छ कि पर्दैन?
अब यहाँ चाहिँ हाम्रो मध्यवर्ती क्षेत्र घोषणा हुन सकेको छैन सर। मध्यवर्ती क्षेत्र घोषणा यहाँ भएको भइदिए भए चाहिँ यसको चाहिँ आधी रकम जति चाहिँ यहीँ स्थानीयमा खर्च हुन्थ्यो। यहाँ चाहिँ हाम्रो मध्यवर्ती क्षेत्र घोषणा हुन नसकेको कारणले यहाँ चाहिँ अब यहीँ स्थानीयमा चाहिँ यहीँको आम्दानी यतै चाहिँ खर्च गर्न सकेको छैन।
हजुर हजुर। हजुर। यहाँपछि चाहिँ अब घुम्ने लायकको ठाउँ कहाँ छ? अब हामी कता जाँदा ठिक हुन्छ?
अब हजुरको यो चौरो फाँट भयो, त्यसपछि उ अगाडि गुम्बा छ, अनि यो विभिन्न अब धेरै पुरानो टाइपको बस्तीहरू छ, पुरै पुरानो बस्ती छ।
हजुर। हजुर। हजुर।
त्यसपछि लाएर अब हाम्रो बुकी क्षेत्र भयो मासतिर,
हजुर हजुर।
अनि उत्तरगङ्गा हाम्रो बराह थान मन्दिर छ, यी ठाउँहरू छन् घुम्नको लागि।
हजुर। हस् हस्, हजुरले यति सूचना दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद है।
हस्, हजुरलाई पनि धन्यवाद।
हामी चाहिँ ढोरपाटन आरक्षण क्षेत्रबाट यता आइसके पछाडि चाहिँ यता हाम्रो एउटा मन्दिर रहेको छ। अनि मन्दिरबाट अलि अगाडि आउँदा चाहिँ भ्यू टावर हामीले भेट्टाएको छौँ। त्यो भ्यू टावरबाट चाहिँ अब कस्तो भ्यू चाहिँ देखिन्छ भन्ने चाहिँ अहिले एकछिनमा देख्न सक्नुहुन्छ तपाईँहरूले। हाम्रो अङ्कल चाहिँ घोडा चढिसक्नु भएको छ, माथिबाट घोडा लिएर।
र अनि हामी बुगी हुने ठाउँमा जाँदैछौँ। यस्तो जङ्गल जङ्गल टाइपको छ, त्यस्तो जङ्गल त होइन। अब हामी चाहिँ यस्तो पाटनमा आइसकेका छौँ र तपाईँहरूलाई राम्रो दृश्य देखाउन चाहिँ हामी कोसिस गर्नेछौँ।
ढोरपाटन आउने क्रममा हामी बुर्तिबाङबाट बलेरो गाडी चढेर आउनुपर्छ र बलेरो गाडी बाहेक अरूको चाहिँ राम्रो विकल्प छैन यहाँ। तर बलेरो गाडी चढेर आउँदाखेरि उनीहरूले नै वहीँबाट होटलहरू बुक गरिदिने गर्दछन्। त्यसमा अलिकति सजग हुनुपर्दछ, किनभने उनीहरूको चाहिँ सेटिङ भएको होटलहरूमा चाहिँ अलिक राम्रो सुविधा नभएको होटलहरूमा चाहिँ बसाल्न सक्छन्। तर हामी हिजो त्यसरी नै झुक्किएर एउटा होटलमा बस्यौँ र पछि यो ब्लुसिप भन्ने यो काठै काठका चाहिँ घरहरू बनेको छ, रुमहरू बनेको छ, यसमा चाहिँ एकदम राम्रो लागेर हामी होटल चेन्ज गरेर यहाँ आएका छौँ। यहाँ चाहिँ यो ढोरपाटनको सबैभन्दा राम्रो होटल लाग्यो। अब हामी धेरै त घुमेका छैनौँ, तर हिजोको भन्दा चाहिँ यो होटल चाहिँ ब्लुसिप होटल चाहिँ राम्रो लागेको छ। यहाँ काठका संरचनाहरूबाट चाहिँ बनेकोहरू देख्न सक्छौँ। हामी यो ढोरपाटन घुम्दै घुम्दै आउने क्रममा उत्तरगङ्गा नदीको मूल, जुन नदी अलि माथि हिमालबाट आए पनि खास गरेर उत्तरगङ्गा नदीको चाहिँ मुहान मूल चाहिँ यही हो। हामी यहाँभित्र प्रवेश गर्दैछौँ। हामी यहाँ देख्न सक्छौँ त्यहाँ त्रिशूल र डमरू चाहिँ राखिएको छ, ठुलो नेपालको झन्डा राखिएको छ र यहाँ चाहिँ यो 22 धारा पनि बनाइएको छ। उत्तरगङ्गा नदीको मुहानमा चाहिँ यो 22 धारा हामी यहाँ देख्न सक्छौँ। त्यसै गरी यता पनि त्यसरी नै 22 धारा गराइएको छ र यहाँ सानो ड्याम बनाइएको छ। यहाँबाट ढोरपाटनको लगभग लगभग सबै भ्यूहरू चाहिँ पनि देख्न सकिन्छ। हामी ढोरपाटनलाई एक राउन्ड मारेर फेरि जहाँ हामी हिजो इन्ट्री भएका थियौँ त्यो ठाउँमा आइपुगेका छौँ। हिजो यहाँ आउँदा पनि यस्तै बादल गरेर हुस्सु लागेर भ्यू चाहिँ क्लियर थिएन। आज पनि ठ्याक्क त्यस्तो खालको अवस्था भयो र यहाँदेखिको भ्यू हामी चाहिँ देखाउन पाएनौँ। यति बेर हेरेर साथ दिनुभएकोमा सम्पूर्णलाई हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्दछौँ। हामी अझै नेपालका धेरै नयाँ ठाउँहरू, धेरै पर्यटकीय स्थलमा चाहिँ जाँदैछौँ। यस्तै यस्तै भिडियो हेर्न च्यानल सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्दै ढोरपाटनबाट बिदा हुन चाहन्छौँ। हस् त, धन्यवाद, नमस्ते।